नमस्ते आदरणीय दर्शकवृन्द, हामी तादी मिडियाको कार्यक्रम लिएर फेरि यहाँहरू बीच आइसकेको छु। म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूलाई फरक फरक भिडियो देखाउने जमर्को गर्ने सवालमा आज मैले फेरि एउटा छुट्टै प्रकारको एउटा भिडियो यहाँलाई देखाउँदैछु। त्यो भिडियो हेरेर यहाँले हामीलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि मैले अनुरोध गर्न चाहेँ। साँच्चीकै आज एउटा नुवाकोटको एउटा युवाले त्यहाँ कृषिमा एउटा आफ्नो क्षेत्रमा कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा प्रयासको साथमा त्यहाँ एउटा ठुलो कृषि फर्म सञ्चालन गर्नुभएको छ, जुन सरिस्मा कृषि फर्मका प्रोपाइटर वा अध्यक्ष जो एकदम मेहनती हुनुहुन्छ र उहाँले काम गरिरहनु भएको छ। आज हामी देखिरहन सकिरहेका छौँ त्यहाँ, किनकि हामीले त्यो ठाउँलाई हेर्दाखेरि आज साँच्चीकै एउटा युवाले त्यहाँ केही गरौँ भनेर एउटा काम गरिरहेका छन्। त्यहाँ राधेश्याम बर्दिवा जुन चाहिँ नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का हुनुहुन्छ र उहाँले साँच्चीकै त्यहाँ लिखु गाउँपालिकाको अमिलोबोटे खरे खोलामा एउटा समर्थल भूमिमा उहाँले माछा पालनदेखि कुखुरा पालन, बुङ्गुर पालन लगायत त्यहाँ उपलब्ध हुने अन्य कृषिका कुराहरूलाई लिएर अहिले एउटा सरिस्मा कृषि फर्मलाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँले झन्डै 2-3 वर्ष अगाडिदेखिबाट सुरु गरिरहनु भएको छ र साँच्चीकै एउटा मेहनती युवा जसले नुवाकोटमा केही गरौँ र विशेष गरी कृषि क्षेत्रमा केही गरौँ भन्ने भावना उहाँमा हामीले देख्न पाइन्छ। विशेष गरी उहाँको लगानीलाई हेर्दाखेरि अलिक ठुलै भोल्युममा लगानी गरेको पनि देखिन्छ, जहाँ एउटै चाहिँ कृषि फर्मबाट विभिन्न जातका चाहिँ कुखुराहरू पनि त्यहाँ पालिएको देखिन्छ। त्यसरी माछा पालनहरूको पनि देख्न सकिन्छ। माछा पालनको साथसाथै त्यहाँ तरकारी खेतीहरू पनि गरिरहेको देख्न सकिन्छ। र त्यसै गरी त्यहाँ हामीले हेर्ने हो भने त्यहाँ त्यो मात्रै नभएर त्यहाँ विभिन्न प्रकारका विभिन्न जातका बुङ्गुरहरू फर्महरू पनि त्यहाँ सञ्चालन छ। त्यहाँ बच्चाहरू जन्माउने र बुङ्गुरहरूको बच्चाहरू बिक्री वितरण गर्ने र मासुको लागि पनि काठमाडौँको लागि बङ्गुर पठाउने काम गरिरहनु भएको छ। त्यो मात्रै नभएर त्यहाँ साँच्चीकै कृषि सेक्टरमा केही गरौँ भन्नेहरूको लागि एउटा अध्ययन गर्ने एउटा ठाउँको रूपमा पनि देख्न सकिन्छ। त्यहाँ हाइवेबाट नजिक छ र त्यस्ता युवा कृषकहरूलाई हामीले साँच्चीकै नेपालमा रोक्ने हो भने, नेपालमा त्यस्ता कामहरूलाई चाहिँ प्रोत्साहन दिने हो भने, कृषिलाई अगाडि बढाउने हो भने आम नागरिक र आम युवाहरूले यो देशमा काम पाउन सक्नेछन् भन्ने पनि यो हामीले रिपोर्टबाट यहाँहरूलाई प्रस्तुत गर्न चाहेँ। साँच्चीकै त्यो क्षेत्रलाई कृषि पकेट बनाउने हो भने, त्यो क्षेत्रलाई साँच्चीकै एउटा कृषि जोनको रूपमा विकास गर्ने हो भने काठमाडौँबाट राजधानीबाट नजिक भएको र त्यहीँबाट अन्य बजारमा पनि लान सकिने, त्यसै गरी पोखरा, चितवन लगायतका बाटाहरू पनि बल्छीको बाटाहरू हुँदै लान सकिने र पूर्व पश्चिमको त्यहाँ चाहिँ त्यो राजमार्ग जुन पहाडी लोकमार्गलाई पनि छोएको ठाउँ हो, जहाँ त्यस्ता ठाउँहरूलाई हामीले कृषिलाई औद्योगिक क्षेत्रको रूपमा प्रयोग गर्न सक्यौँ भने साँच्चीकै नेपाली युवाहरू विदेशको खाडी मुलुकहरूमा जान पर्ने अवस्था देखिँदैन। साँच्चीकै त्यहाँ चाहिँ हामीले हेरिरहेका छौँ र राधेश्याम बर्देवाले जुन काम गरिरहनु भएको छ त्यहाँ, जुन चाहिँ त्यहाँ हामीले हेर्दाखेरि साँच्चीकै उहाँलाई अहिले यतिखेर चाहिँ राज्यको सहयोग चाहिरहेको छ, त्यहाँ गाउँपालिका स्थानीय सरकारको सहयोग चाहिरहेको छ वा सरकारको तर्फबाट सहयोग चाहिरहेको छ, विभिन्न सङ्घ संस्थाहरूको सहयोग चाहिरहेको छ। साँच्चीकै सहयोग दिएर हामीले अगाडि बढाउने हो भने यस्ता युवाहरूलाई हामीले देशमै रोक्न सक्छौँ र यो एउटा पात्रको रूपमा मात्रै राधेश्यामलाई लिन सकिन्छ भने त्यसै गरी हामीले देशैभरिमा रहेका युवाहरूलाई आफ्नो देशलाई कृषि उपजबाट आम्दानीका स्रोतहरू बढाउने र नेपालमा उत्पादित भएका वस्तुहरूलाई विदेशमा बिक्री वितरण गर्न सकियो भने नेपालीले पैसा नेपालमै बसेर आम्दानी गर्न सक्नेछन्। यो बुङ्गुरको सवालमा त झन् चाइनामा पनि हामीले बुङ्गुर दिन सक्छौँ र त्यसै गरी काठमाडौँका विभिन्न बजारहरूलाई बुङ्गुर दिन सक्छौँ भने ठुलो मागमा बुङ्गुरको माग छ। त्यसै गरी लोकल कुखुरा, माछा, त्यसै गरी चाहिँ त्यहाँ बाख्रा पालन लगायत विभिन्न सेक्टरका तरकारी, मुलो, त्यहाँ अनेक प्रकारका चाहिँ तपाईँको कृषिजन्य त्यहाँ कुराहरूलाई लिएर चाहिँ त्यो ठाउँलाई अगाडि बढाउने हो भने साँच्चीकै नेपाली जनता र नेपाली युवाहरूलाई स्वरोजगारमूलक काम गर्न सक्ने एउटा वातावरण बनाउन राज्य अग्रसर हुनुपर्छ भन्ने कुरा राख्दै आगामी दिनमा हामीले यस्तै युवाहरू जसले प्रगति गरिरहेका छन् ती युवाहरूलाई खोजी खोजी तादी मिडियाको बाट यहाँहरूलाई देखाउनेछौँ। यहाँहरूले साँच्चीकै तादी मिडियालाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साँच्चीकै चाहिँ हामीले कृषिलाई पनि माया गरौँ र आफ्नो स्वदेशी उत्पादनलाई प्रयोग गरौँ भन्ने कुरा राख्दै म अधिवक्ता रामेश्वर भण्डारी बिदा हुन्छु। क्यामेरामा सहयोग गर्ने हुने राजु राईलाई पनि धन्यवाद दिँदै बिदा भएँ। धन्यवाद, नमस्ते, नमस्कार, जय होस्।